ओहो, अड्क्यो नि त।
अड्क्यो। मेरे को त ऐसा धक धक हो रहा है। मन्दिर भ्लग चाहिँ नि यहाँ बाटोमा भेट भए जम्का भेट छ्याप्प लाएर।
च्याप लाएर।
पाटे बाघ नभए नि पादे बाघ।
यता यता।
So good morning everyone. यति बेला हामी चाहिँ सौरामा छौँ। ठ्याक्कै 7:30 बजेको छ। गुड मर्निङ सबैलाई। अब आज हामी चाहिँ सौरा घुमघाम गर्छौँ साथमा यता है त हात्ती प्रजनन केन्द्रतिर जाँदैछौँ। अगाडि माइला फेरि के प्रजनन गर्न गइसकिहाल्यो।
के बोले भाइ? अब के बोले? आएको ताराले दिइहाल्नु।
अनि हिँड्ने है हामी अब। वाउ, अबै क्यामेरा त दोस्त त कि मेरो फेसै दोस्त हो। कलरफुल चरा मान्छे हल्लिरहेछौँ होइन। हामी हल्लेको हल्लै, हामी चाहिँ हल्लेको हल्लै। यो मेन सेटो लाएर हात्तीको हेर्न जाँदैछौँ। सामान हात्तीको सुँड।
हात्तीको सुँड है, सुँड।
अनि सौरा आउँदा कस्तो भइरहेछ? खै फर्स्टचोटि हो?
फर्स्ट टाइम सौरा चाहिँ फर्स्ट टाइम हो, नाराघाट चाहिँ दोस्रो टाइम हो। चितवन यताउता सबैतिर घुमेको थिएँ, तर सौरा चाहिँ घुमेको थिएन अहिलेसम्म आएर।
अब नेपालको बसाइमा अन्त कता कता घुमिन्छ?
अन्त अब आज यहाँ बसिन्छ, आज सकेसम्म कुरिन्टार बसिन्छ, अनि भ्याएन भने त यहीँ बसिन्छ, भ्यायो भने कुरिन्टार बसेर भोलि बिहान मनोकामना दर्शन गरेर पर्सि बिहान सायद पर्सितिर निकर्सीतिर पुगिन्छ।
ल ल, ओके ओके। जहाँ जाँदा नि टिकट, जता पनि पैसा है। अब लास्टमा हात्तीले बच्चा पाउने ठाउँमा आएर यसो हेरिदिउँ न त भन्दा पनि टिकट काट्न पर्ने भयो भनिसकेपछि अब हामी टिकट काट्नतिर लाग्छौँ। यति बेला चाहिँ टाउकोमा जराएको चाहिँ रहेछ है। यता छुन हुने नहुने थाहा छैन, ल्याप्प समाइदिइहाल्ने है। यता च्याप्प लाएर त्यो चाहिँ फेरि त्यो हात्तीको टाउको स्केल्टन दाँत हेर न, दाँत स्केल्टन हेर, दाँत हेर न, स्केल्टन। हात्ती प्रजनन केन्द्रमा छौँ। हात्ती प्रजनन केन्द्रमा आइसक्दा हिजो मात्रै यहाँ मादा हात्तीले चाहिँ छावा पाएको छ र छावा भएको 24 घन्टा पनि भएको छैन भने यहाँ मानिसहरूले भनिरहेको स्थितिमा यो के अरे यहाँ दाइले चाहिँ ओहो हो त्यसरी मादा हात्तीलाई त्यसरी नानु होला भन्न चाहेँ मैले चाहिँ है। ल उही ऊ भ्वाक्क पो बद्दो रहेछ नि त सुँड त। चाहिँ हामी आएको भएर नमस्कार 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 गरे गरे होइन। यता चाहिँ फेरि उपर खुट्टी लाएर चेट लाएर उपर खुट्टीमा भुत्रुक्क सुतेको क्या। त्यो एक्सर्साइजै हो, मर्निङ बल्ल उठ्या होला क्या, बिहान बल्ल उठ्या क्या। अब एक्सर्साइज त गर्नु पर्यो। र यति बेला हात्तीले खाने गुइठाभित्र के के पर्छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने यहाँ दाइले बनाइरहनु भएको छ। हेर्नु त तपाईँहरूले, दाइले चाहिँ अब पहिला पराल पोको पार्नुभयो र धान र सक्खर त्यसमा चाहिँ हालेर अनि चट्ट पोको पारेर अनि बाँधेर चाहिँ अनि दुईवटा उताबाट पराल ल्याएर बाँधेर राख्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। अनि सक्यो त्यसरी बाँधिसकेपछि यता राख्ने। ल अनि भयो। यहाँ त धेरैजना हुनुहुन्छ है सबै। हात्तीको हेरेर हामी फर्किसकेका छौँ है। ल अब हामी अब सफारी सफारी कता कता गइन्छ होला। ल है दाइ भाउजू चाहिँ फ्याट्टै पहिल्यै फ्यात्तेरी। ल यति बेला फेरि हामी चाहिँ उता हात्ती प्रजनन केन्द्र सेन्द्र गएर आएपछि अब जिप सफारी जाँदैछौँ यहाँ।
जिप रेडी पोजिसनमा भइसकेको छ। अनि त्यसपछि अब है संजोगहरू चढिसक्यो। अनि हामी अब यहाँबाट चाहिँ 2 घन्टा मजाले घुमेर आउँछौँ, के के देखिन्छ सब देखाउँछौँ हामीले त तपाईँहरूलाई। ल हामी अब चट्ट लगाएर जिप सफारी लाग्यौँ हामी अब सबैजना है त। ल
ए चस्मा देख्नु रहेछ
सफारी
बाइक रोक्न खोज्दैन क्या उनीहरू, एकजना त आउँछ।
ल हेर नि त्यहाँ ऊ पानीमा पुरा हात्ती। अब सुरु भयो हाम्रो जङ्गल सफारी। यहाँबाट चाहिँ जङ्गल ठ्याक्क सुरु हुन्छ भनेर चाहिँ अनि यहाँ हामी वासरुम गयौँ, वासरुम गइसक्यौँ। ऊ भाउजू यहाँ हाई गर्दै हुनुहुन्छ, भाउजूको चाहिँ स्माइलै कडा छ। अब साथमा पछाडि मन्दिर भ्लग चाहिँ नि यहाँ बाटोमा भेट भए जम्का भेट छ्याप्प लाएर।
Chapel.
फेरि यता यस्तो यो के करोडको ब्याग छ है। ल ल ल अब हामी लाग्छौँ।
एउटा चाहिँ मास मगर क्रोकोडाइल, एउटा चाहिँ घडियाल क्रोकोडाइल। मास मगर क्रोकोडाइलको मुख चाहिँ अलिकति छोटो हुन्छ भने घडियालको चाहिँ अलिक लामो हुन्छ। र घडियाल क्रोकोडाइलले चाहिँ सिर्फ माछा मात्रै खान्छ र यस्तो बगिरहने पानी मात्रै बस्छ भने त्यो मास मगर क्रोकोडाइल चाहिँ तपाईँको त्यो ज्यात्रो टाइपको हुन्छ, अलिक मानवको लागि पनि खतरै हुन्छ, त्यो पायो भने मान्छे पनि भ्याउँछ र त्यो चाहिँ जस्तो ठाउँमा पनि सर्भाइभ हुन्छ कि। र त्यो घडियाल क्रोकोडाइलले चाहिँ सिर्फ माछा मात्रै खान्छ है फेरि, त्यही भएर त्यो नेचरमा चाहिँ त्यो क्रिटिकल इन्डेन्जर स्पिसिसमा छ कि त्यो लोप हुँदै गएको छ कि। अब नेपालभरि त्यसको सङ्ख्या भनेको 250वटा मात्रै छ क्या, त्यस्तो हाराहारीमा छ। त्यही भएर चितवन राष्ट्रिय निकुञ्जको मेन हेडक्वार्टर भन्ने कसरा हो, कसरामा त्यसको ब्रिडिङ फार्मै छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो घडियाल क्रोकोडाइल चाहिँ
अहिले सुरुै
अनि घडियाल यही एरियामा मात्र पाउने हो यो चितवन?
बगिरहने पानी मात्रै हो, यहीँ मात्रै पाउँछ भन्ने छैन, तर खोलामा पनि जहाँ पनि हुन्छ क्या त्यो।
जम्मा टोटल जम्मा 250।
250को हाराहारीमा
ए नेपालभरिमा कति कम है। हो त नि, तपाईँलाई त्यही भने नि।
हात्ती यहीँबाट हो। हात्तीको त 4 घन्टा लाग्छ होला है, अझै बढी लाग्ला। यत्तिकै इन्डिया मान्छे त सुस्त होला।
है। त्यसलाई त्यसको नाम चाहिँ धेरै छ। अब साइबेरियन डग भयो, ब्रिटिस डग भयो, ब्राह्मण डग भयो, लभबर्ड पनि भयो। अब लभबर्ड किन भन्छ भन्दाखेरि त्यो जहिले पनि जोडीमै हुन्छ। त्यो जोडी मध्येमा बाइचान्स केही गरेर एउटा मरिहाल्यो भने अर्कोले चाहिँ सुसाइड गरेर मर्छ क्या।
ए यो दुइटा यो देखिरहेको साइबेरियन नेपाल आउँछ भन्छ नि होइन
एउटालाई मार्ने अर्कोले
नेपालीमा त्यसलाई चाहिँ चखेवाको जोडी भन्छ कि, चखेवाको जोडी भन्छ त्यसलाई नेपालीबाट चाहिँ।
साइबेरियाको।
त्यो जाडोमा आउने चरा हो, तपाईँको गर्मी अब वैशाख लाग्ने बित्तिकै त्यो उडेर चाहिँ साइबेरिया जान्छ कि।
एउटा मऱ्यो भने
यो सबै सरकारी हात्तीहरू।
यता ओहो पैसा देऊ न, दर्शन देऊ।
अब तपाईँहरूलाई छोएर यसो दर्शन गरेर यसो दुईवटा पैसा छ भने दिनु होला, ग्रह गर्छ
पैसा छैन दिन्न।
500 पैसा भएछ नि त।
500 ल्याएछ
चान्चुन लेखान
खुल्ला पैसा
खुला पैसा
रहेछ त। दिनु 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 दिनु, खै यहीँ देऊ न, यहीँ सिउडमा देऊ न,
दिनु, सुँडमा दिए नि हुन्छ।
दिन्छ।
लिन्छ।
म त्यसलाई
ओ my God, कस्तो जानेको के।
म एउटा मोमो बनाए 5 दिन एउटा मारिदिनु। यता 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 यता
देऊ न, देऊ देऊ,
उसलाई नजिस्काइदिनु न, सुँडमा हालिदिनु ट्याक्कै, केही नि गर्दैन।
टोक्दैन हो तेरो हड्डीले।
कस्तो डर लाग्यो
अर्को पनि देऊ।
कस्तो ज्ञानी है।
गणेश भगवान् हो नि त।
गणेश भगवान् भगवान् रक्षा गर।
ल अर्कोलाई पनि दिनुपर्छ नि फेरि।
उसकै बच्चा जस्तो छ है, उसकै बच्चा जस्तो है। यता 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 दिनु त हो।
अट्दैन क्या, अर्कोलाई पछाडि छ नि,
अर्को अर्को पछाडिकोलाई दिनु न एउटा,
पछाडि ज्ञानी
त्यसले दिनु त दाइ।
ल दिनु।
यहाँ यहाँ यहाँ, होइन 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 होइन,
ला सरी
ए सरी त
ल हो, ल ल ल जाउँ, बाई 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 बाई।
ल बाई बाई।
वाह,
अगाडिलाई लट्ठी लायो पछाडि
अलिकति छोटो छ नि त, घडियाल हो भने चाहिँ म एकदम
ए अँ
यसले मान्छे खाँदैन है,
चुच्चो हुन्थ्यो।
यो चाहिँ माछा
यो डेन्जर हो,
यो डेन्जर हो नि, घडियालले चाहिँ नखाने।
यो चाहिँ डेन्जरवाला, कति ठुल्ठुलो छ नि त।
कत्रो हेर्नु न, कत्रो।
हेर्दै त्यो त रबरको।
अब यसले चाहिँ समात्ने बित्तिकै च्याप्प समातेर अनि पानीमा लगाएर रोलिङ गरिदिइहाल्छ कि।
अनि यो बच्चाहरू एउटै नदीमा छ नि त, बच्चाहरू माथि त खेलेर बसिरहेको नि, माथि बच्चाहरू कोहेर बसिरहेको नि।
रोलिङ गरेपछि जहाँ जति जे समात्यो त्यसले। हजुर उनीहरूले बच्चाहरू आउँछ, उनीहरू आफ्नै रिस्कमा हो।
ल मैले दाउरा भन्दा कति सानो त अनि।
यो बच्चा हो कि
ए
यहाँ दुईटा सिपी हुन्न होला।
यो चाहिँ घडियाल,
यो चाहिँ घडियाल हो। यो पनि त्योभन्दा पनि ठुल्ठुलो हुन्छ है।
यो चाहिँ माछा
यो त बच्चाहरू हो।
ए अँ यो लामो हुँदैछ यो त।
गरेर
मुख कस्तो होइन
अँ
त्यो मुख आ गरे हो र होइन होला?
होइन, त्यो छाया, त्यो छाया, त्यो
होइन, त्यो तलको छाया हो क्या।
माथि
टाउको चाहिँ माथि निकाल्ने।
अब यस्तो गोहीहरू चाहिँ किन यसरी पाखामा बसिरहन्छ जहिले पनि भन्दाखेरि यिनीहरू भनेको रेप्टाइल्सहरू हो।
मोटाले बस्छ नि कस्तो हजुर
यो कोल्ड ब्लडेड हो कि। अब हामी चाहिँ वार्म ब्लडेड हो भने यो कोल्ड ब्लडेड हो।
हजुर हजुर
अब यिनीहरूले खाएको चिज चाहिँ सजिलोसँग पचाउन सक्दैन। यिनीहरूलाई पचाउनको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ हिट चाहिन्छ।
बाहिर
अब हिट चाहिँ अब घामबाट आउने भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू यसरी पाखामा बस्छ कि। खाएको चिज पचाउनको लागि पनि यिनीहरू बाहिर चाहिँ आउनै पर्छ कि। अब हामी मान्छे भनेको वार्म ब्लडेड भयो होइन, तातो रगत भयो, हामीले चाहिँ आफ्नो शरीरको खाएको चिज आफैले पचाउन सक्छ भने गोहीहरूले चाहिँ सक्दैन।
ए
यो खालको देखेँ देखेँ, रातो रातो
ए ए बाघ जस्तै
होइन, रतुवै हो। उता हो गयो।
गयो गयो,
छुट्यो।
सानो बच्चा रहेछ नि त।
अलि बिस्तारै बोलौँ, त्यो कान ठाडो ठाडो बनाइरह,
ठुलै रहेछ, ठुलै रहेछ,
उताबाट गयो गयो
चरिरह।
गयो।
चाक गर्दै गयो नि त।
ओहो ओहो
त्यसलाई दुध खानु पुरा भयो।
गयो गयो, देख्नुभयो?
ए ल,
हामी पछाडि अगाडि त्यहाँ देखेको थियौँ।
आयो आयो। ऊ यहाँ आउनु न, यहाँ कहाँ देख्यो भने
ए देखेको छैन, मैले देख्नु भएको छैन।
आइज
खै खै खै।
हेरे त्यसले त
कत्रो
यो पनि पोथी है।
मलाई चिनेछ क्या त्यसले।
थाहा त थियो मलाई यहाँ केही हुँदैन भनेर।
पाटे बाघ नभए नि पादे बाघ।
यता यता अलि
ल
तपाईँको मन्दिर छ के अरे? जाउँ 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 आउनुहोस्। यस्तो उखाल्यो भने यस्तो चाहिँ यस्तो चाहिँ राम्रो।
खै कुन ढुङ्गा?
यो रातो रातो।
त्यही भनेर ल्याउला ढुङ्गा पनि देख्न भने काठमाडौँ मान्छेलाई। अब चिप्लो हो यो, लेउ हो।
ल चुरोट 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 बगायो निकुञ्जमा।
समाज बाबु
ओ my God, के देखियो यस्तो?
कहाँबाट आयो?
कहाँबाट आयो यस्तो?
खै दिएछ
के भयो, भिज्यो कि भिजेन?
भिजाएन, भिजाएन, भिजाएन।
ल खोइ निकाल न, दुई तिनवटा निकाल।
उहाँ दाइको
अब किन नभिज्नु नि धिक्कार।
ल
घाममा सुकाइ त्यो नगर्न, त्यो यतिकै राख्यो भने घाममा सुकाइ हुन्छ। त्यो त्यही सुक्छ।
ओ भतिज निकाल न भने, कुन निकाल्ने भन न सन्जु।
कुन निकाल्ने?
होइन क्या, यो रातो लेउ हो, ढुङ्गा होइन।
यो फोटो कस्तो राम्रो आयो
उसको त्यो रातो टिप त हो, त्यो एउटा टिप त
ढुङ्गै हो नि यो त,
यो शालिग्राम हो र?
यतापट्टि हो, त्यो
शालिग्राम त होइन होला।
ढुङ्गा हो क्या, तर यो एक्रोमा
होइन होइन, ढुङ्गा।
कस्तो राम्रो
हाल्दा दामी हुन्छ यार यो।
एउटा ढुङ्गा नि।
र यति बेला निकुञ्जको एकदम भित्र चट्ट हामी छौँ यहाँ, एकछिन यस्तो घुमिरहेछौँ। उही के हो यहाँ त? यहाँ त आर्मीहरू बस्ने ठाउँ होला है। ल यति बेला हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किसकेका छौँ। बिचबिचमा फोटो खिच्नेहरूको लर्को छ, तर हामी चाहिँ फर्किन्छौँ। अब हाम्रो गाडीमा गएर बस्छौँ हामी। पनि हो शनिबार भएर पनि होला, आज त एकदम धेरै भिडभाड छ गाडीहरू।
खै चिसो खानु चिसो निकाल्छ कहाँ?
ल एकदम
उतापट्टि हो।
भिडभाडहरू। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। अब सफारी भ्याइदिएर अब ल ठिक छ, हामी आइपुगिसक्यौँ पर सफारी भ्याएर। सो यति बेला हामी चाहिँ ठ्याक्कै मनोकामना छिरी कुरिन्टार आइपुग्यौँ। यता सौरा घुमेर अब काठमाडौँ फर्किँदै गर्दाखेरिमा यति बेला बेलुकाको 4-5 बजिसकेको छ। अब कुरिन्टार आइपुग्यौँ हामी। अब यहाँ दाइले कहाँ लाने कता बस्ने भन्ने कुरा भइरहेछ है। अनि त्यसपछि हामी अरू अरू फर्दर कुराहरू भन्छौँ। सो यति बेला सौराबाट फर्केर हामी चाहिँ आज माथि मनोकामना माथि गएर बस्ने सल्लाह भएर अब हामी चाहिँ माथि गएर बस्छौँ आजलाई। भोलि बिहानै मनोकामना मन्दिर दर्शन गरेर अनि काठमाडौँ। अनलाइन यहाँ हुँदैछ तर आउँ आउँ।
स्टुडेन्टकोहरू।
ल है, प्लिज अर्कोमा आइदिनु होला। हामी यति बेला 4 जना मात्रै जान सफल भएका छौँ है। अर्कोमा आउनुहुन्छ ड्याडी मम्मीहरू प्लिज।
यसो त उल्टो पर्छ टाउको।
ल कसरी?
उतापट्टि।
ए
ल सुरु भयो हाम्रो यात्रा।
सुरु भयो है, प्लिज ल, प्लिज ल, यतिको चाहिँ हुनु पर्यो है।
अब चाहिँ भने ल अड्क्यो त
कहाँ गइरहेछ?
यो। अनि त्यहाँ चाहिँ किन फास्टमा छ?
पानी छिर्दो रहेछ त अनि यहाँ त।
होइन त्यहाँ त स्पिडमा आउनु पर्यो, उकालो हो नि त,
ए अच्छा
ए त्यहाँबाट आयो त्यो भने
भाइ, ए खाली छ त होइन,
छैन।
मान्छे छ।
मान्छे छ। अब यहाँनिरबाट हामीले टिकट सिकट केही ल्याएको छैन।
घतराक घतराक गर्छ अब, घतराक्क गर्छ है।
ओ my God,
कस्तो राम्रो
हेर न हावा कस्तो हावा हुरी डेन्जर आयो यार, हावा हुरी डेन्जर।
हावा हुरी ल ल हावा हुरी,
माथि त खतरा हावा हुरी आउने है, हावा हुरी डेन्जर आएको छ यति बेला।
हावा हुरी त्यस्तै। त्यसपछि अब गुडु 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 गुडु।
गाइजहरू घतरा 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 गर्दैछ,
ल है हावा हुरी
कानै ट्याम्मो हुन्छ कहिले कहिले फेरि। हेर न कस्तो हावा, आमामा डेन्जर हावा रहेछ त।
हावा, ल हावा हुरी त
हावाले रोकिदियो फेरि यार,
माथि
रोक्यो हो, रोक्यो हो बिस्तारै
हावाले रोकिदियो। बिस्तारै गइरह, हावाले रोक्यो कि, हावाले रोक्यो।
त्यो धोतीको वेटलाई बढी भएर त्यस्तो भयो। मम्मीहरू आइदिनु,
आउँदै अर्कोमा आउनु होला।
ल मम्मीहरू चाहिँ तल्लोमा हुनुहुन्छ है।
मम्मीहरू तल, छोराहरू माथि।
आमामा हेर्नु त त्यहाँ होइन धुलो।
कस्तो हावा हावा
ओहो अड्क्यो नि त।
अड्क्यो
मेरे को तो ऐसा धक धक हो रहा है।
हावाले,
ले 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 हल्यो हल्यो।
अर्को हेर्नु त त्यहाँ झन् हेर्नु, त्यो त तुन्द्रामै झुन्डा पनि गइरहेको
यो हावा हुरी आएर सबै
हावाहरू आएर रोक्यो कि।
लौ न कस्तो बेला चढेछ
अड्काइदियो। ल है कस्तो हल्यो होइन त्यहाँ? अनि हाम्रो त्यस्तै हल्लिरहेछ।
हामीले थाहा भयो यहाँ अलि खाने
होइन होइन हल्यो हल्लिरहेछ।
हलिरह क्या, हेर न,
अघि चढ्नु
त्यो बट्टा त हल्ले छैन त त्यो बुढाहरूको त।
त्यत्रो मान्छे छ हलिरहेको।
हेर न कत्रो स्पिडमा हावा आयो।
मम्मीहरू त झन् उकालोमा ठ्याक्कै पऱ्यो।
हावा त्यस्तै अनुसार
ए यो झ्याल
उकालोमा ठ्याक्कै पऱ्यो हो। हामी पनि उकालोमै त, हामी चाहिँ बढी
यता माथि सोल्टीहरू पनि अड्केला।
होइन, हामी ठाडो छ नि, अझै ठाडो छ हामी।
सोल्टीहरू त झन् माथि हो,
हामी गइरहेछौँ।
हामी चले छैन।
अघि नै के भन्नुभएको, हाउरी आयो भने तुन्द्रुङ तुन्द्रुङ भने होइन। ल
ल
चल्यो चल्यो चल्यो
छैन
छैन, चले होइन, एकछिन रोक्यो हो क्या, हावाहुरी आएर रोक्यो हो क्या,
छैन छैन छैन, एकछिन रोक्दै हो,
ठोकिन्छ भनेर होला है।
ठोकिने होइन, यस्तो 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 हुन्छ क्या बढी हावाहुरी आएपछि
डिसब्यालेन्स हुन्छ भनेर। अब यो पहिलोचोटि चाहिँ यो उसमा अड्केको फिल गरेको होला।
रोक्यो। ल म त पहिले फिल गरेँ,
ए बाटो रहेछ नि त, राम्रो छ त बाटो। चले हो चले हो हो हो
चल्न लाग्ला। चल्यो चल्यो चल्यो
हो त्यो त उहाँ
हो चल्यो चल्यो।
चल्यो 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 चल्यो।
मम्मीहरू सिधामै छ बरु भनौँ न, हामी चाहिँ ठाडोमा परेको।
हामी चाहिँ ठाडामा हो। ल अब चलिसक्यो है, बिस्तारै गइरहेछ, उताबाट नि आउने आइरहेछ, हामी चाहिँ गइरहेछौँ है।
ठाडोमा पऱ्यो हामी। साह्रै स्लोमा सबै छ त, साह्रै स्लोमा गयो
स्लोमा गयो,
अहिले
यो हावाले डिस्टर्ब गर्छ
हावाले डिस्टर्ब गर्यो कि।
कहाँबाट आयो भने यहाँनिर रहेछ नि त।
बत्तीबाटै होला है।
के यो बन्द गरिदिने हो?
बन्द गर्दाखेरि
अनि हामीलाई सास पुगेन भने ए उता माथि खुल्ला हुँदो रहेछ।
हेर न कस्तो झन् हाइटमा, झन् हाइटमा झन् धेरै आउँछ क्या।
हल्लिन्छ।
उही माथि पनि परेछ।
यो लगाइदिउँ होला, किनभने डिसब्यालेन्स हुनसक्छ यो हावाभित्र छिर यो भयो भने।
त्यो लगाइदियो हो कि यो पनि, यो पनि लगाइदिने क्या हो?
अनि त्यो नलगाउँ, त्यो खासै छिर्दैन होला काका।
अनि उता नि चलेन।
ल है यति बेला हामी मनोकामना माथि अब भोलिको लागि आज चाँडै हुन्छ भनेर आयौँ र अब खाना खाँदैछौँ।
खानै।
अनि खाना खाइसकेपछि हामी यस्तै अब खाना खाइन्छ अनि सुतिन्छ। अब भोलिको डे हुन्छ। आजलाई बाई बाई। खाना खान्छौँ अनि सुत्छौँ।